ओम शान्ति। आज 2080 फागुन 10 गते बिहीबार 22/2। यस शरीरबाट जीवन छँदै मर्नको लागि, यस शरीरबाट जीवन छँदै मर्नको लागि अभ्यास गर। अभ्यास गर, म पनि आत्मा, तिमी पनि आत्मा, म पनि आत्मा, तिमी पनि आत्मा। यस अभ्यासले ममत्व निस्कन्छ। यस अभ्यासले ममत्व निस्कन्छ। मीठे बच्चे, यस शरीरबाट जीवन छँदै मर्नको लागि अभ्यास गर। म पनि आत्मा, तिमी पनि आत्मा। यस अभ्यासले ममत्व निस्कन्छ। प्रश्न, सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो? सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो? त्यस लक्ष्यलाई प्राप्त गर्नेहरूको, त्यस लक्ष्यलाई प्राप्त गर्नेहरूको लक्षण के हुन्छ? त्यस लक्ष्यलाई प्राप्त गर्नेहरूको लक्षण के हुन्छ? बाबाले प्रश्नमा सोध्नुभएको छ कि सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो र त्यस लक्ष्यलाई प्राप्त गर्नेहरूको लक्षण के हुन्छ? के होला सबैभन्दा उच्च लक्ष्य?
देहधारीसँग लगाव हुँदैन, सबैले भाइ भाइको दृष्टि।
देहधारीसँग ममत्व मेटाउने, सबैलाई आत्मिक दृष्टिले, भाइ भाइको दृष्टिले याद गर्ने, यो नै हाम्रो उच्च लक्ष्य हो। र यो लक्ष्यलाई प्राप्त गर्ने लक्षण के हुन्छ फेरि? हजुर, सबैले आत्मालाई देख्छन्, आत्मा भाइलाई नै देखेका हुन्छन्, शरीरलाई देख्दैनन्। उत्तर, सबै देहधारीहरूबाट, सबै देहधारीहरूबाट ममत्व टुटोस्, ममत्व टुटोस्, सदा भाइ भाइको स्मृति रहोस्, सदा भाइ भाइको स्मृति रहोस्। यही हो उच्च लक्ष्य, यही हो उच्च लक्ष्य। यस लक्ष्यमा उनीहरू नै पुग्न सक्छन्, यस लक्ष्यमा उनीहरू नै पुग्न सक्छन् जसले निरन्तर देही अभिमानी बन्ने, जसले निरन्तर देही अभिमानी बन्ने अभ्यास गर्छन्। यदि देही अभिमानी छैनन् भने, यदि देही अभिमानी छैनन् भने कहीँ न कहीँ आफ्नै शरीरमा, यदि देही अभिमानी छैनन् भने कहीँ न कहीँ आफ्नै शरीरमा वा कोही न कोही मित्र सम्बन्धीहरूको शरीरमा, कोही न कोही मित्र सम्बन्धीहरूको शरीरमा फसी नै रहन्छन्। उनीहरूलाई कसैको कुरा राम्रो लाग्नेछ, उनीहरूलाई कसैको कुरा राम्रो लाग्नेछ वा कसैको शरीर राम्रो लाग्नेछ, कसैको कुरा राम्रो लाग्नेछ वा कसैको शरीर राम्रो लाग्नेछ। उच्च लक्ष्यमा पुग्नेहरूले, उच्च लक्ष्यमा पुग्नेहरूले देहसँग प्यार गर्न सक्दैनन्, देहसँग प्यार गर्न सक्दैनन्। उनीहरूको शरीरको भान टुटेको हुन्छ, उनीहरूको शरीरको भान टुटेको हुन्छ। बाबाले प्रश्नमा सोध्नुभएको छ कि सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो र त्यस लक्ष्यलाई प्राप्त गर्नेहरूको लक्षण के हुन्छ भनेर। र बाबाले उत्तरमा बताउनु भएको छ कि सबै देहधारीहरूबाट ममत्व टुटोस्, सदा भाइ भाइको स्मृति रहोस्, यही हो उच्च लक्ष्य। यस लक्ष्यमा उनीहरू नै पुग्न सक्छन् जसले निरन्तर देही अभिमानी बन्ने अभ्यास गर्छन्। यदि देही अभिमानी छैनन् भने कहीँ न कहीँ आफ्नै शरीरमा वा कोही न कोही मित्र सम्बन्धीहरूको शरीरमा फसी नै रहन्छन्। उनीहरूलाई कसैको कुरा राम्रो लाग्नेछ वा कसैको शरीर राम्रो लाग्नेछ। उच्च लक्ष्यमा पुग्नेहरूले देहसँग प्यार गर्न सक्दैनन्, उनीहरूको शरीरको भान टुटेको हुन्छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई भन्नुहुन्छ, हेर म तिमीहरू सबै बच्चाहरूलाई आफू समान बनाउन आएको छु। तर बाबा आफू समान बनाउन कसरी आउनुहुन्छ? उहाँ निराकार हुनुहुन्छ, भन्नुहुन्छ म निराकार हुँ। तिमी बच्चाहरूलाई आफू समान अर्थात् निराकारी बनाउन, जीवन छँदै मर्न सिकाउन आएको छु। बाबा किन आउनुभएको छ त? हामी बच्चाहरूलाई पनि आफू समान अर्थात् निराकारी बनाउन र यो जीवन छँदै मर्न सिकाउनको लागि बाबा आउनुभएको छ। बाबाले आफूलाई पनि आत्मा सम्झनुहुन्छ नि, यस शरीरको भानै छैन। शरीरमा रहँदा पनि शरीरको भान छैन, यो शरीर उहाँको त होइन नि। तिमी बच्चाहरूले पनि यस शरीरको भान निकालिदेऊ। तिमी आत्माहरू नै मेरो साथमा जानु छ। यो शरीर मैले भाडामा लिएको छु। त्यसो त आत्माहरूले पनि पाठ खेल्नको लागि भाडामा लिन्छन्। तिमीले जन्म जन्मान्तर शरीर लिँदै आएका छौ। अहिले म जीवन छँदै यस शरीरमा छु, तर न्यारा अर्थात् मानव मरे जस्तै छु। मर्नु शरीर छोड्नुलाई भनिन्छ। तिमी पनि जीवन छँदै यस शरीरबाट मर्नु छ। म पनि आत्मा, तिमी पनि आत्मा। तिमी पनि मेरो साथमा जानु छ कि यहीँ बस्नु छ? बाबाको साथमा जानु छ कि यहीँ नै बस्ने हो?
बाबाको साथमा जानु छ नि। यो कलियुगी दुनियाँ, दुःखको दुनियाँमा त अब बस्नु छैन। तिम्रो यस शरीरमा जन्म जन्मान्तरको मोह छ। जसरी म अशरीरी छु, त्यसै गरी तिमीले पनि जीवन छँदै आफूलाई अशरीरी सम्झ। हामी अब बाबाको साथमा जानु छ। जसरी बाबाको यो शरीर पुरानो हो, तिमी आत्माहरूको पनि यो शरीर पुरानो हो। पुरानो जुत्तालाई छोड्नु छ। जसरी मेरो यसमा ममत्व छैन, त्यसै गरी तिमीले पनि यस पुरानो जुत्ताबाट ममत्व निकाल। तिमीलाई ममत्व राख्ने आदत परेको छ, मेरो आदत परेको छैन। म जीवन छँदै मरेको छु, तिमी पनि जीवन छँदै मर्नु छ। मेरो साथमा जानु छ भने अब यो अभ्यास गर। यदि हामी बाबाको साथमा जानु छ भने के गर्नु छ त? जीवन छँदै मर्नु छ, यो अभ्यास गर्नु छ। शरीरको कति भान हुन्छ कुरै नगर। शरीर रोगी हुँदा पनि आत्माले त्यसलाई छोड्दैन। यसबाट ममत्व निकाल्नु छ। हामीलाई त बाबाको साथमा अवश्य जानु छ। आफूलाई शरीरबाट अलग सम्झनु छ। यसलाई नै जीवन छँदै मर्नु भनिन्छ। आफ्नो घरको नै याद हुन्छ। तिमी जन्म जन्मान्तरदेखि यस शरीरमा रहँदै आएका छौ, त्यसैले तिमीलाई मेहनत गर्नुपर्छ, जीवन छँदै मर्नुपर्छ। म त यसमा आउँछु नै अस्थायी रूपमा, त्यसैले मरेर गएमा अर्थात् आफूलाई आत्मा सम्झेर जानाले कुनै पनि देहधारीमा ममत्व हुँदैन। प्राय कसै न कसैको कसैमा मोह भइहाल्छ, उसलाई नदेखेसम्म रहन सक्दैनन्। यो देहधारीको याद बिल्कुलै उडाइदिनुपर्छ, किनकि लक्ष्य धेरै ठुलो छ। खाँदा पिउँदा मानौ यस शरीरमा छँदै छैनौँ। यो अवस्था पक्का बनाउनु छ, तब 8 रत्नको मालामा आउन सक्छौ। मेहनत बिना कहाँ उच्च पद मिल्न सक्छ र? जीवन छँदै देखेर पनि सम्झ, म त परमधामको निवासी हुँ। जसरी बाबा यसमा अस्थायी रूपमा बस्नु भएको छ, त्यसै गरी अब हामी पनि घर जानु छ। जसरी बाबाको ममत्व छैन, त्यसै गरी हामीले पनि यसमा ममत्व राख्नु हुँदैन। बाबामा कुनै ममत्व छैन, त्यसै गरी हामी बच्चाहरूले पनि यो पुरानो दुनियाँलाई, पुरानो दुनियाँसँग र यो पुरानो शरीरसँग कुनै पनि ममत्व राख्नु छैन। बाबाले त तिमी बच्चाहरूलाई सम्झाउन यस शरीरमा बस्नुपर्छ। ब्रह्मा बाबाको शरीरको आधार लिएर नै हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमी अब फर्केर जानु छ। कहाँ जानु छ? घर जानु छ। त्यसैले कुनै पनि देहधारीमा ममत्व नरहोस्। यो फलानी धेरै राम्री छ, सुन्दर छ, आत्माको बुद्धि जान्छ नि। बाबा भन्नुहुन्छ, शरीरलाई होइन आत्मालाई हेर्नु छ। शरीरलाई हेर्यौ भने तिमी फसेर मर्नेछौ। तिम्रो लक्ष्य उच्च छ। तिम्रो पनि जन्म जन्मान्तरको पुरानो ममत्व छ, बाबाको ममत्व छैन। त्यसैले त तिमी बच्चाहरूलाई सिकाउन आउनु भएको छ। बाबा स्वयं भन्नुहुन्छ, म त यस शरीरमा फस्दिन, तिमी फसेका छौ, म तिमीलाई छुटाउन आएको छु। तिम्रा 84 जन्म पुरा भए, अब शरीरको भान निकाल। देही अभिमानी भएर नरहनाले तिमी कहीँ न कहीँ फसिरहनेछौ। कसैको कुरा राम्रो लाग्छ, कसैको शरीर राम्रो लाग्छ, अनि घरमा पनि उसैको याद आइरहन्छ। बाबाले भन्नुहुन्छ कि कतिपय बच्चाहरूलाई कसैको कुरा राम्रो लाग्छ, कसैको शरीर राम्रो लाग्छ र कसैलाई उसैको याद आइरहन्छ। बाबाको याद आउनुको सट्टा देहधारीको याद आउँछ। त्यसैले कुनै पनि देहधारीसँग हामीले दिल लगाउनु छैन। दिल केवल एक बाबासँग मात्रै लगाउनु छ। शरीरसँग प्यार भयो भने हार खानेछौ। यसरी धेरै बिग्रन्छन्। बाबा भन्नुहुन्छ, स्त्री पुरुषको सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झ। ऊ पनि आत्मा, म पनि आत्मा। आत्मा सम्झँदा सम्झँदा शरीरको भान निस्किँदै जान्छ। बाबाको यादबाट नै विकर्म पनि विनाश हुन्छ। यस कुरामा तिमीले राम्रोसँग विचार सागर मन्थन गर्न सक्छौ। विचार सागर मन्थन नगरेसम्म तिमीमा नशा चढ्दैन। यो पक्का हुनुपर्छ। हामी बाबाको पासमा अवश्य जानु छ। मुख्य कुरा हो यादको। 84को चक्र पुरा भयो, फेरि सुरु हुनु छ। यस पुरानो शरीरबाट ममत्व हटाएनौ भने आफ्नो शरीरमा वा कुनै मित्र सम्बन्धीको शरीरमा फस्नेछौ। तिमीले त कसैसँग पनि दिल लगाउनु छैन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। म आत्मा पनि निराकार, बाबा पनि निराकार। आधा कल्प तिमीले भक्ति मार्गमा बाबालाई याद गर्दै आयौ नि। हे प्रभु भन्नाले शिवलिङ्ग नै सामुन्ने आउँछ। कुनै देहधारीलाई हे प्रभु भन्न सकिँदैन। सबै शिवको मन्दिरमा जान्छन्, उहाँलाई नै परमात्मा सम्झेर पूजा गर्छन्। सर्वोच्च भगवान एउटै हुनुहुन्छ। सर्वोच्च अर्थात् परमधाममा रहने। भक्ति पनि पहिला एकको अव्यभिचारी हुन्छ, फेरि व्यभिचारी बन्छ। त्यसैले बाबाले बारम्बार बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमीले उच्च पद पाउनु छ भने यो अभ्यास गर, देहको भान छोड। सन्यासीहरूले पनि विकारलाई छोड्छन् नि। पहिला त सतोप्रधान थिए, अहिले त उनीहरू पनि तमोप्रधान बनेका छन्। सतोप्रधान आत्माले आकर्षित गर्छ र अपवित्र आत्माहरूलाई खिच्छ, किनकि सतोप्रधान आत्मा पवित्र हुन्छ। उनीहरू पुनर्जन्ममा आए पनि पवित्र भएको कारणले खिच्छन्। कति उनीहरूका अनुयायी बन्छन्। जति पवित्रताको बढी ताकत त्यति बढी अनुयायी। उहाँ बाबा त हुनुहुन्छ नै सदा पवित्र र उहाँ बाबा त हुनुहुन्छ नै सदा पवित्र र हुनुहुन्छ पनि गुप्त, डबल हुनुहुन्छ नि। ताकत सारा उहाँको हो, यिनको होइन। सुरुमा पनि तिमीले उहाँलाई आकर्षित सुरुमा पनि तिमीलाई उहाँले आकर्षित गर्नुभयो, यी ब्रह्माले होइन, किनकि उहाँ त सदा पवित्र हुनुहुन्छ। तिमी कुनै यिनको पछि भागेका होइनौ। हामी ब्रह्मा बाबालाई देखेर आएको र होइन नि। बाबाले भन्नुहुन्छ कि तिमी यिनका पछि आएका होइनौ, हामी त शिव बाबालाई हेरेर आएका छौँ। तिमी कुनै यिनको पछि भागेका होइनौ। यिनले त भन्छन् म त सबैभन्दा बढी पुरा 84 जन्म प्रवृत्ति मार्गमा रहे, यिनले त तिमीलाई खिच्न सक्दैनन्। बाबा भन्नुहुन्छ, मैले तिमीलाई खिचेको हुँ। सन्यासीहरू पवित्र रहे पनि म जस्तो पवित्र त कोही हुन सक्दैन। बाबा जस्तो पवित्र त कोही पनि हुन सक्दैन। उनीहरूले त सबै भक्ति मार्गका शास्त्र आदि सुनाउँछन्। म आएर तिमीलाई सबै वेद शास्त्रहरूको सार सुनाउँछु। चित्रमा पनि देखाइएको छ, विष्णुको नाभिबाट ब्रह्मा निस्के, फेरि ब्रह्माको हातमा शास्त्र देखाउँछन्। अब विष्णुले त ब्रह्माद्वारा शास्त्रहरूको रहस्य सुनाउँदैनन्। उनीहरूले त विष्णुलाई पनि भगवान सम्झन्छन्। बाबा सम्झाउनुहुन्छ, मैले यी ब्रह्माद्वारा सम्झाउँछु, मैले विष्णुद्वारा कहाँ सम्झाउँछु र? कहाँ विष्णु, कहाँ ब्रह्मा, कहाँ विष्णु? ब्रह्मा नै विष्णु बन्छन्। फेरि 84 जन्मपछि यो सङ्गम हुनेछ। यो त नयाँ कुरा हो नि, सम्झाउनको लागि कति अनौठा कुरा छन्। वास्तवमा हुनुहुँदो रहेछ त ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा। तर भक्ति मार्गमा यो कुरा कसैलाई पनि थाहा छैन। ब्रह्मा अलग र विष्णु अलग भनी सम्झन्छन्। आत्मा त एउटै हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब जीवन सधैँ मर्नु छ। तिमी शरीरमा जिएका छौ नि, सम्झन्छौ हामी आत्मा हौँ, हामी बाबाको साथमा जानेछौँ। कहाँ जानेछौँ? बाबाको साथमा घर जानेछौँ। यो शरीर आदि केही पनि लिएर जाँदैनौँ। के लिएर जान्छौँ? हामीले गरेको संस्कार कर्म नै साथमा लिएर जान्छौँ। अब बाबा आउनु भएको छ, केही त नयाँ दुनियाँमा ट्रान्सफर गरिदियौँ। मनुष्यहरूले अर्को जन्ममा पाउनको लागि दान पुण्य गर्छन्, तिमीलाई पनि नयाँ दुनियाँमा मिल्छ। दुनियाँमा मनुष्यहरूले केवल एक जन्मको लागि पाउनको लागि, अर्को जन्ममा पाउनको लागि दान पुण्य गरेका हुन्छन्। र बाबाले भन्नुहुन्छ कि हामी बच्चाहरूले यहाँ एक जन्म लगाउँछौँ भने भविष्य 21 जन्मसम्मको लागि हामीलाई प्राप्ति हुन्छ। यो पनि उनीहरूले नै गर्नेछन् जसले कल्प पहिला गरेका थिए।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। बाबाले के भन्दै हुनुहुन्थ्यो? जसले दान पुण्य कल्प पहिला गरेका थिए उनीहरूले नै गर्नेछन्। अलिकति पनि फरक पर्ने छैन। तिमीले साक्षी भएर हेरिरहनेछौ। केही भन्नुपर्ने आवश्यकता हुँदैन। फेरि पनि बाबाले सम्झाउनुहुन्छ, जे जति गर्छौ त्यसको पनि अहंकार आउनु हुँदैन। हामी आत्माहरूले यो शरीरलाई छोडेर जान्छौँ, त्यहाँ नयाँ दुनियाँमा गएर नयाँ शरीर लिन्छौँ। गायन पनि छ, राम गयो रावण गयो। रावणको परिवार कति ठुलो छ, तिमी त मुट्ठी भर छौ। यो सारा रावण सम्प्रदाय हो। तिम्रो राम सम्प्रदाय कति सानो हुन्छ। सत्युगको जनसङ्ख्या कति हुन्छ? 9 लाख, जम्मा 9 लाख। कहाँ अहिलेका यति अरबौं मानिसहरू, कहाँ 9 लाख। तिमी धरतीका सितारा हौ नि, माता पिता र तिमी बच्चाहरू। त्यसैले बाबाले बारम्बार सम्झाउनुहुन्छ, मरजीवा बन्ने कोसिस गर। यदि कसैलाई देखेर बुद्धिमा आउँछ, यी धेरै राम्री छन्, धेरै मिठो सम्झाउँछिन्, यो पनि मायाको आक्रमण हो। मायाले लालच देखाउँछ, उसको तकदिरमा छैन भने माया सामुन्ने आइहाल्छ। जतिसुकै सम्झाए पनि रिस उठ्नेछ। यो सम्झँदैन, यो देह अभिमानले नै काम गराइरहेको छ। यदि बढी सम्झायो भने मोडिन्छन्। त्यसैले प्यारले सम्झाउनु पर्छ। कसैसँग दिल लाग्यो भने पागल हुन्छन्। मायाले एकदम बेसमझ बनाइदिन्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, कहिल्यै कसैको नाम रूपमा नफस। म आत्मा हुँ र बाबा जो विदेही हुनुहुन्छ उहाँसँग नै प्यार गर्नु छ। यसमा नै मेहनत छ।
कसैको पनि देहमा ममत्व नहोस्। यस्तो होइन, घरमा बस्दा पनि त्यो ज्ञान दिनेको नै याद आइरहोस्। धेरै मिठो लाग्छ, धेरै राम्रो सम्झाउँछिन्। अरे मिठो त ज्ञान हो, मिठो त आत्मा हो, शरीर कहाँ मिठो छ र? कुरा गर्ने पनि आत्मा हो। कहिल्यै पनि शरीरमा लालायित हुनु हुँदैन। आजकल त भक्ति मार्ग धेरै छन्। आनन्दमयी मालाई पनि मा मा भन्दै याद गरिरहन्छन्। ठिक छ, बाबा कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ बाबा? कहाँ हुनुहुन्छ? परमधाम। वर्षा पिताबाट मिल्नु छ कि माताबाट? मातालाई पनि पैसा कहाँबाट मिल्छ? केवल मा मा भन्नाले अलिकति पनि पाप काटिँदैन। बाबा भन्नुहुन्छ म एकलाई याद गर, नाम रूपमा फस्नु छैन, झन पाप हुन्छ, किनकि बाबाको आज्ञाको अवज्ञाकारी बन्छौ। धेरै बच्चाहरूले भुलेका छन्। बाबा सम्झाउनुहुन्छ, म तिमी बच्चाहरूलाई लिनको लागि आएको छु। जान तयार हुनुहुन्छ?
जाने बाँकी।
अवश्य लिएर जान्छु, त्यसैले मलाई याद गर। एक मलाई याद गर्नाले नै तिम्रा पाप काटिन्छन्। भक्ति मार्गमा धेरैलाई याद गर्दै आएका छौ, तर बाबा बिना कुनै काम कसरी हुन्छ? बाबाले मातालाई याद गर कहाँ भन्नुहुन्छ र? बाबाले त भन्नुहुन्छ मलाई याद गर, पतित पावन म हुँ, बाबाको निर्देशनमा चल। तिमीले पनि बाबाको निर्देशनमा अरूलाई सम्झाउँदै जाऊ। तिमी कहाँ पतित पावन हौ र? याद एकलाई नै गर्नु छ। मेरो त एक बाबा, दोस्रो न कोही। बाबा, हामी हजुरमाथि नै बलिहार जान्छौँ। बलिहार त शिव बाबामाथि नै हुनु छ, अरू सबैको याद छोडिदिनु पर्छ। भक्ति मार्गमा त धेरैलाई याद गरि नै रहन्छन्। यहाँ त एक शिव बाबा, दोस्रो न कोही। फेरि पनि कसैले आफ्नो मत चलाउँछन् भने के गति सद्गति होला? अल्मलिन्छन्, बिन्दीलाई कसरी याद गर्ने? अरे तिमीलाई आफ्नो आत्मा याद छ नि? म आत्मा हुँ, उहाँ पनि बिन्दु रूप नै हुनुहुन्छ। त्यसैले तिम्रो बाबा पनि बिन्दु हुनुहुन्छ। बाबाबाट वर्षा मिल्छ। माता त फेरि पनि देहधारी हुन्। तिमीलाई विदेहीबाट नै वर्षा मिल्नु छ। त्यसैले अरू सबै कुरा छोडेर एकसँग नै बुद्धियोग लगाउनु छ। बाबाले भन्नुहुन्छ कि बाबा, हामी आत्मा पनि बिन्दु छौँ र बाबा पनि बिन्दु हुनुहुन्छ र हामी बच्चाहरूलाई एक बाबाबाट नै वर्षा मिल्छ र माता त फेरि पनि देहधारी हुन् भन्नुहुन्छ बाबाले। त्यसैले हामी बच्चाहरूलाई विदेही बाबाबाट नै वर्षा मिल्नु छ। त्यसैले अरू सबैलाई बुद्धियोग छोडेर एक बाबासँग नै बुद्धियोग लगाउनु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thank you बाबा। धारणाको लागि मुख्य सार पहिलो नम्बर, शरीरको भान मेटाउनको लागि, शरीरको भान मेटाउनको लागि हिँड्दा डुल्दा अभ्यास गर्नु छ। शरीरको भान मेटाउनको लागि हिँड्दा डुल्दा अभ्यास गर्नु छ। मानौ यस शरीरबाट मरेको छु, मानौ यस शरीरबाट मरेको छु, अलग छु। यस शरीरबाट मरेको छु, अलग छु, शरीरमा छैन, शरीरमा छैन। बिना शरीर आत्मालाई हेर्नु छ, बिना शरीर आत्मालाई हेर्नु छ। शरीरको भान मेटाउनको लागि हिँड्दा डुल्दा अभ्यास गर्नु छ। मानौ यस शरीरबाट मरेको छु, अलग छु, शरीरमा छैन, बिना शरीर आत्मालाई हेर्नु छ। दोस्रो नम्बर, कहिल्यै पनि कसैको शरीरमा आसक्त हुनु छैन। कहिल्यै पनि कसैको शरीरमा आसक्त हुनु छैन। एक विदेही बाबासँग नै प्यार राख्नु छ। एक विदेही बाबासँग नै प्यार राख्नु छ। एकसँग नै बुद्धियोग लगाउनु छ। एकसँग नै बुद्धियोग लगाउनु छ। कहिल्यै पनि कसैको शरीरमा आसक्त हुनु छैन। एक विदेही बाबासँग नै प्यार राख्नु छ। एकसँग नै बुद्धियोग लगाउनु छ। वरदान, सेवा र स्वपुरुषार्थको ब्यालेन्सद्वारा, सेवा र स्वपुरुषार्थको ब्यालेन्सद्वारा ब्लेसिङ प्राप्त गर्ने, ब्लेसिङ प्राप्त गर्ने कर्मयोगी भव, कर्मयोगी भव। सेवा र स्वपुरुषार्थको ब्यालेन्सद्वारा ब्लेसिङ प्राप्त गर्ने कर्मयोगी भव। विस्तार, कर्मयोगी अर्थात्, कर्मयोगी अर्थात् कर्मको समयमा पनि योगको सन्तुलन होस्। कर्मको समयमा पनि योगको सन्तुलन होस्। सेवा अर्थात् कर्म, सेवा अर्थात् कर्म र स्वपुरुषार्थ अर्थात् योगयुक्त, योगको सन्तुलन होस्। सेवा अर्थात् कर्म र स्वपुरुषार्थ अर्थात्, स्वपुरुषार्थ अर्थात् योगयुक्त, यी दुई कुराको सन्तुलन राख्नको लागि, यी दुई कुराको सन्तुलन राख्नको लागि एउटै शब्द याद राख, एउटै शब्द याद राख, बाबा गराउनेवाला हुनुहुन्छ, बाबा गराउनेवाला हुनुहुन्छ र म आत्मा गर्नेवाला हुँ, र म आत्मा गर्नेवाला हुँ। यो एक शब्दले सन्तुलनलाई, यो एक शब्दले सन्तुलनलाई धेरै सहज बनाउनेछ, धेरै सहज बनाउनेछ र सबैको आशीर्वाद प्राप्त हुन्छ, सबैको आशीर्वाद प्राप्त हुन्छ। जब गर्नेवालाको सट्टा, जब गर्नेवालाको सट्टा आफूलाई गराउनेवाला सम्झन्छौ, आफूलाई गराउनेवाला सम्झन्छौ, तब सन्तुलन रहँदैन, तब सन्तुलन रहँदैन अनि मायाले आफ्नो मौका लिइहाल्छ। सन्तुलन रहँदैन अनि मायाले आफ्नो मौका लिइहाल्छ। फेरि सुनौ आजको वरदान। सेवा र स्वपुरुषार्थको ब्यालेन्सद्वारा ब्लेसिङ प्राप्त गर्ने कर्मयोगी भव। विस्तार। कर्मयोगी अर्थात् कर्मको समयमा पनि योगको सन्तुलन होस्। सेवा अर्थात् कर्म र स्वपुरुषार्थ अर्थात् योगयुक्त, यी दुई कुराको सन्तुलन राख्नको लागि एउटै शब्द याद राख, बाबा गराउनेवाला हुनुहुन्छ र म आत्मा गर्नेवाला हुँ। यो एक शब्दले सन्तुलनलाई धेरै सहज बनाउनेछ र सबैको आशीर्वाद प्राप्त हुन्छ। जब गर्नेवालाको सट्टा आफूलाई गराउनेवाला सम्झन्छौ तब सन्तुलन रहँदैन अनि मायाले आफ्नो मौका लिइहाल्छ। स्लोगन। नजरबाट निहाल यानि कि तृप्त गर्ने सेवा, नजरबाट निहाल यानि कि तृप्त गर्ने सेवा गर्नको लागि, तृप्त गर्ने सेवा गर्नको लागि बाप दादालाई आफ्नो नजरमा राख, बाप दादालाई आफ्नो नजरमा राख। नजरबाट निहाल यानि कि तृप्त गर्ने सेवा गर्नको लागि बाप दादालाई आफ्नो नजरमा राख। सार मीठे बच्चे, यस शरीरबाट जीवन सधैँ मर्नको लागि अभ्यास गर। म पनि आत्मा, तिमी पनि आत्मा। यस अभ्यासले ममत्व निस्कन्छ। प्रश्न, सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो? त्यस लक्ष्यलाई प्राप्त गर्नेहरूको लक्षण के हुन्छ? उत्तर, सबै देहधारीहरूबाट ममत्व टुटोस्, सदा भाइ भाइको स्मृति रहोस्, यही हो उच्च लक्ष्य। यस लक्ष्यमा उनीहरू नै पुग्न सक्छन् जसले निरन्तर देही अभिमानी बन्ने अभ्यास गर्छन्। यदि देही अभिमानी छैनन् भने कहीँ न कहीँ आफ्नै शरीरमा वा कोही न कोही मित्र सम्बन्धीहरूको शरीरमा फँसी नै रहन्छन्। उनीहरूलाई कसैको कुरा राम्रो लाग्नेछ वा कसैको शरीर राम्रो लाग्नेछ। उच्च लक्ष्यमा पुग्नेहरूले देहसँग प्यार गर्न सक्दैनन्, उनीहरूको शरीरको भान टुटेको हुन्छ। ओम शान्ति। माताजीहरू हाजिर सुन्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15,